आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले केपी ओलीसँग चुनाव लड्ने साहस देखाएपछि राजनीतिक माहौल तातिएको छ। के भन्नुहुन्छ तपाईँ? साँच्चै लड्ने घोषणा गरिसक्नु भयो उहाँले?
अब उहाँले त भनिसक्नु भयो त होइन, आइसक्यो बाहिर। अब हामी के भन्नुभयो? अब उहाँले भनिसक्नुभयो, उहाँले एक प्रकारले सुनिने गरी, बुझिने गरी, देखिने गरी घोषणा नगरे पनि इङ्गित चाहिँ उहाँले त्यो गरिसक्नुभयो। र झापा 5मा बालेन शाह नै वास्तवमा उम्मेदवार भएर जित्ने भन्ने कुरा चाहिँ होइन। त्यहाँ घन्टी बाघ जोसुकै बनाएर लगेर उठाउनुहोस्, यति बेला झापाका पाँचवटै क्षेत्र क्लिन स्विप हुनेवाला छ। त्यो चाहिँ म झापामा गएर बुझेको, त्यो भुइँतहमा देखेर आएको मेरो स्थलगत बुझाइ हो मेरो।
5को पाँचवटै सिट पक्का हो झापाबाट?
अब मैले
बालेन नगए पनि जित्नुहुन्छ भन्नुभयो तपाईँले। बालेन गएपछि हार्ने जोखिम छ अथवा बालेनलाई हराउनको लागि रासपाले त्यहाँ पठाइरहेछ भन्ने आरोप छ तपाईँहरूमाथि फेरि।
होइन, बालेन शाहलाई कसैले हराउनका लागि पठाउनु पर्ने, बालेन शाह सुझबुझ नभएको मान्छे भन्ने तपाईँको बुझाइ त्यो हो भने चाहिँ गलत हो। बालेन आफैमा बुझेको मान्छे हो। उहाँले त्यो धरातल बुझ्नुभएको छ, उहाँले पक्कै अध्ययन गर्नुभएको छ, अध्ययन गरेरै झापा 5 जाने भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले गर्दा झापा 5 मात्रै होइन, 1, 2, 3, 4, 5 नै, 5 नै यो बेला जित्ने भनेको रासोपाले हो। त्यसमा बालेन जाँदाखेरि चाहिँ के हुन्छ भने पूर्वी नेपाल र मधेस सँगसँगै मधेस पनि एउटा भाइब्रेट चाहिँ आउँछ। अब
अनि योभन्दा अगाडिको 79को निर्वाचनमा केपी शर्मा ओलीले 52,000 मत ल्याउनु भएको थियो। उहाँले 28,000 मतको अन्तरमा चुनाव जित्नु भएको थियो। उहाँले त भ्युटार पनि बनाउनु भएको छ, दमकमा त उहाँले विकास गर्नुभएको छ अरे, धेरै नै विकास छ अरे। भनेपछि प्रधानमन्त्री बनाएको छ त्यो ठाउँले, भनेपछि त्यो युटर्न हुन्छ त त्यहाँको जनता भनेको।
तपाईँ मलाई प्रधानमन्त्री भएको एक महिना पछाडि यो प्रश्न गरे टाइपले गर्दै हुनुहुन्छ कि त्यो प्रधानमन्त्री भइसकिसकेपछि बिचमा के के भए, कस्तो कस्तो अवस्था उहाँले भोगिसक्नुभयो, अवस्था कहाँ हो, उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा नि हेर्नुपर्छ। उहाँ हिजोसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो होला, दुई तिहाई नजिकको बहुमत कुनै समय ल्याएर जितेर फेरि उहाँ भागबण्डामा प्रधानमन्त्री पनि बन्नुभयो, तर हेलिकप्टरबाट भागेर अहिले उहाँ टोले गुन्डा बनेर बस्नु परेको अवस्था छ।
टोले गुन्डा कि
एक प्रकारले उहाँ गुन्डुमा बसेर त्यही सेरोफेरोमा रहेर बोलिराख्नु परेको छ भने त्यो टोलभन्दा बाहिर कहाँ हुनुहुन्छ र? उहाँ टोलभित्र त हुनुहुन्छ नि। त्यो अवस्थामा पुगे बेला अब तपाईँ झापामा कुरा गर्नुहुन्छ, झापाका जनता बेकुफ छैनन् क्या। त्यो झापा भनेको यस्तो ठाउँ हो, राजनीतिक उर्वर ठाउँ हो। 28 सालमा झापामा कयौँ किसानहरूको टाउको गिडिएका छन्, त्यो रगत त्यहाँ सिन्चित बनेका छन्, शरीरहरू माटो मुनि बसेर कुहिएर मल बनेको ठाउँ छ। त्यसै उर्वर भनेको होइन झापालाई राजनीति, त्यो किसिमले चेत बसेको ठाउँ हो। 28 सालमा टाउको काटेर राजनीति गरेर सामन्तलाई परास्त गर्ने, सामन्तलाई मास्ने भनेर अभियान चालियो। त्यही व्यक्ति जसले 28 सालमा त्यसको नेतृत्व लियो, त्यो व्यक्ति आज आफै सामन्त भएर 62, 82 सालमा जेन्जी हत्याकाण्ड नरसंहार मचाइसक्यो। अनि अब तपाईँ अहिले आएर झापामा यति मत ल्याएको भनेर भन्नुहुन्छ भने त्यो बुझाइ एकदम गलत हो।
र मत ल्याएको त सत्य हो नि, होइन?
किनभने नै त्यतिखेर ल्याएको हो, त्यो ल्याएको नल्याएको भनेको होइन। तर अहिले अवस्था हेर्नुहोस् न, अवस्था कहाँ पुगिसक्यो। मैले त्यही भएर भनेको झापामा बालेन शाह उठ्नै पर्दैन, जोसुकै घन्टीको चिन्ह दिएर त्यहाँ उठाउनुहोस्, उसले जित्छ झापाका पाँचवटै क्षेत्र। यो सत्य हो। र झापा मैले अघि नै भने त्यो उर्वर राजनीतिक चेत भएको ठाउँ हो र झापा 5का हरेक जनताले बुझेका छन्, आफ्ना छोरा नाति पलातीसम्मका व्यक्तिहरू सडकमा ढालिएका, मारिएका, अनुहारमा रगत पोतिएको व्यक्ति को हो भन्ने कुरा उनीहरूले चिनेका छन्, एक एक व्यक्ति। अनि अब तपाईँ हामी कहाँ बसेर कुरा गर्दैछौँ कि झापामा चाहिँ बालेन जानु हुँदैन थियो, बालेन गयो भने प्रधानमन्त्री हुने व्यक्ति चाहिँ हार्ने सम्भावना हुने हो कि रासोपाले यसो पो गरेको हो कि भनेर त्यो आशंका, यी चाहिँ बेकारका आशंका मात्रै हुन्, त्यसमा कुनै तुक छैन।
बालेन शाहले जसरी काठमाडौँ महानगरपालिकामा विजय हासिल गर्नुभयो, यहाँका जनताले जसरी थाहै नहुने गरी खुरुखुरु गएर मत हालेर जिताए नि, त्यसै गरी दमकका जनताले थाहै नदिने गरी चमत्कारिक जित बालेनलाई गरौँला नि त।
नेपाल भन्ने देश कत्रो हो भनेर तपाईँले पहिला हेर्नुपर्छ। नेपाल भनेको देश मेचीबाट गाडी सुरु भयो हिँड्न भनेदेखि बेलुकी महाकाली पुग्ने देश हो क्या यो, धेरै ठुलो देश होइन। यो देश भनेको मिश्रित समुदाय, मिश्रित भएको ठाउँ हो। अनि मुख्य कुरा भनेको के भन्नुहुन्छ भने हिजो बालेन शाहले काठमाडौँमा निर्वाचन जितेको भनेको उधारोमा जितेको, कुनै काम गरेर देखाएर जितेको त होइन नि त। दलहरूप्रतिको फ्रस्ट्रेसन होला, बालेनले आफूले देखाएका केही योजनाहरू थिए होलान्, यी सबै कुरा देखाएर उसले जितेको ठाउँ हो काठमाडौँ। र यो बिचमा बालेनले काठमाडौँमा गरेका केही राम्रा कामहरू त आज भन्नै पर्दैन, केही चिज राम्रा भएका छन्, केही चिज गर्न नसकेका कुराहरू होला नि त, गर्न नसकेका कारण के हुन् भन्ने कुरा भोलि उहाँले चुनावी अभियानमा बताउनु होला। तर उहाँले गर्न खोजेको र गर्न सकेसम्म त उहाँले काम गरेका छन्, गर्नुभएको छ, त्यस कारणले पनि उहाँको लोकप्रियता चुलिएको। आजको दिनमा बालेन शाह कुनै पनि देशको कुनै पनि ठाउँबाट उहाँलाई उठाइदिनुहोस् या रवि लामिछानेलाई कुनै पनि ठाउँबाट उठाइदिनुहोस् या तपाईँ अरू व्यक्ति जसको नाम लिनुहुन्छ राजसभाभित्रका ती व्यक्तिहरूलाई कुनै पनि पहाडी जिल्लादेखि लिएर मधेसका जिल्लादेखि लिएर उपत्यकाका जिल्लासम्म तपाईँ उठाउने भन्नुहोस्, नजित्ने भन्ने चाहिँ मैले कहीँ पनि देखेको छैन। यो बेला घन्टीको समय हो, घन्टीको माहौल छ र फेरि पनि भनौँ यो पटक पनि रासपालाई या घन्टीलाई दिने भन्ने कुरा मत भनेको चाहिँ उधारोमै हो। फेरि त्यो पनि किनभने उधारोमा किन भन्दाखेरि रासपाले गरेर योभन्दा अगाडि सरकारमा बसेर चाहिँ ठुल्ठुला योजनाहरू परियोजना सम्पन्न गरेर काम गरेर पाउने मत होइन कि यो उधारोमा हो। किन भन्दाखेरि जनताहरू वाक्क दिक्क छन्, फ्रस्ट्रेसनमा छन्। यो सबै कुराको मत, सबै कुराको त्यो अपेक्षा राखेर रासपालाई मत दिने हुन्। र मैले जहिले पनि भन्ने गरेको छु, पुरानोमा एउटा सम्भावना हुन्छ, नयाँमा दुईवटा सम्भावना हुन्छ। पुरानोले गर्दैन भन्ने सम्भावना, नयाँले के गर्छ कि गर्दैन भन्ने सम्भावना हो। त्यस कारणले रासपाप्रतिको प्रेम भनेको त्यो हो।
तपाईँ कहिले जानुहुन्छ बालेन शाहसँगै झापा चुनावी प्रचार प्रसार र क्याम्पेनको लागि?
म झापा गएर आइसकेँ, होइन अहिले छैन मेरो, अब मेरो आफ्नै पनि यता अलिकति मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि म अहिले झापा जाने कार्यक्रम छैन।
अनि फेरि जाने कुरा होला नि त।
बिचमा त्यस्तो भयो भने पक्कै जान सक्छु, तर म गएर आइसकेँ, झापाको माहौल सबै बुझिसकेको छु मैले।
अनि मेरो बालेन शाहको त त्यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग, निवर्तमान प्रधानमन्त्रीसँग चुनाव उठ्ने कुरा त राष्ट्रिय लेभलमा चुलिएकै छ। यता फेरि राजुनाथ पाण्डे उहाँका राइट ह्यान्ड मानिने व्यक्ति चाहिँ क्षेत्र नम्बर 4बाट गगन थापासँग चुनौती दिने गरी उठ्ने घोषणा पनि भइसकेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसो अब तपाईँले उतापट्टिको धेरै प्रश्न सोध्नुभयो, यो अलिकति धेरै चाहिँ उहाँहरूलाई थाहा हुने कुरा पनि हुन्छ कतिपय कुराहरू होइन। मलाई त्यसरी उहाँहरूको बालेन शाहको टिमसँग उहाँहरूको टिम कसरी उठ्ने कहाँ उठ्ने भन्ने कुरा म त्यति धेरै जानकार पनि छैन यो विषयमा। अब हिजोको दिनमा महानगरमा काम गर्दाखेरि एउटा महत्त्वपूर्ण सारथीको रूपमा, महत्त्वपूर्ण सहयोगीको रूपमा उहाँ जोडिएकै व्यक्ति हो र उहाँले कुनै पनि ठाउँबाट निर्वाचन जित्नुहुन्न, जित्नु हुँदैन भन्ने कुरा होइन, जित्नु पनि हुन्छ, उठ्नु पनि पर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँप्रति उहाँको विषयमा मलाई अलिक धेरै त्यति थाहा पनि छैन अहिले।
अन्तिम प्रश्न है, जब निवर्तमान प्रधानमन्त्रीको ठाउँमा एकचोटि मात्रै पराजित भएको झापा क्षेत्र नम्बर 5 को त्यो एमालेको गढ मानिने त्यो ठाउँमा त बालेन शाहले उठ्ने साहस देखाउनु भइसकेपछि अब रविले चाहिँ चितवन छोडेर डडेलधुरा जाने कि नजाने, स्वर्णिम वाग्लेले तनहुँ छोडेर फेरि उता प्रचण्डको क्षेत्रमा जाने कि नजाने, त्यो चुनौती त आयो होला नि त राष्ट्रपतिको नेतालाई, कि आएन?
त्यस कारण हजुर यसो हो, तपाईँ हिजो रवि लामिछानेले यसभन्दा अगाडिको दुईवटा निर्वाचन, उपनिर्वाचन सहितको दुईवटा निर्वाचनलाई तपाईँले हेर्नुभयो भने उहाँ चितवनको होइन नि त, चितवनमा प्रचण्डले उठिरहेको क्षेत्रमा उहाँ जानुभएको गएर उहाँले दुई दुईचोटि जित्नुभयो भारी मतले होइन, सबैभन्दा धेरै मत ल्याएर, त्यो त हो। अनि उहाँले अब आफूले बनाएको ठाउँ, आफूले बेस बनाएको ठाउँ जहाँ त्यहाँ गएर उहाँले एउटा माहौल बनाउनु भयो। चितवनले वास्तव चितवन चाहिँ रासपाको यस्तो ठाउँ हो जसले देशभरि त्यो भाइब्रेट काम गरेको छ होइन। अब उहाँले चितवनबाट अन्त जानुपर्छ कि पर्दैन भन्दाखेरि किन जानु पर्यो? हिजो चितवन गएर उहाँले बनाएको, अरू कसैले जितिरहेको ठाउँ, लाल किल्ला बनेको ठाउँ, लाल किल्लालाई गएर उहाँले निलो किल्ला बनाइसक्नुभयो। अब उहाँले अन्त जानुपर्छ भन्ने लाग्दैन। उहाँले यसरी उत्पादन अरू नेताहरू गरिसक्नु भएको छ कि उहाँले अन्यत्र जो सुकैलाई उठाए नि केही फरक पर्दैन। डडेलधुरामा अर्को कोही व्यक्ति गएर उठ्दाखेरि उहाँले जित्न सक्ने ठाउँमा हुन्छ।
रवि उठ्नु पर्दैन, राष्ट्रपतिको अरू नेतालाई जितिन्छ शेरबहादुर देउवालाई।
हजुर नै किन अनि सबै ठाउँमा गएर रवि लामिछानेले उठ्नुपर्छ भन्ने हुन्छ? सबै ठाउँमा जित्नका लागि कोही शीर्ष भनिएका नेताहरू, हिजो शीर्ष भनिएका नेताहरूलाई जिताउनका लागि, जित्नका लागि चाहिँ रवि सबै ठाउँमा पुग्नुपर्ने भनेपछि प्रत्येक निर्वाचनमा तपाईँको भनाइले त रवि लामिछाने त हरेक निर्वाचनमा ठाउँ ठाउँ परिवर्तन गरेपछि त्यो अवस्था होइन।
अनि बालेन त काठमाडौँ र धनुषा छोडेर जानु भएन भनेको,
उहाँ त प्रतिनिधि सभाको पहिलो निर्वाचनमा भाग लिँदै हुनुहुन्छ नि त, त्यही भएर उहाँले रोजेको क्षेत्र लड्दै हुनुहुन्छ, झापामा लड्दै हुनुहुन्छ। अब उहाँले अरूचोटि झापाबाट फेरि जितेर फेरि अर्को निर्वाचनमा झापा बाहेक अर्को ठाउँमा जानुपर्छ भनेर तपाईँले प्रश्न सोध्नु भने त्यतिखेर म जानु हुँदैन भन्छु कि। तर आज त उहाँको पहिलो रोजाइ हो नि त यो त। तर एक्ज्याक्ट, तर रवि लामिछाने त योभन्दा अगाडि काठमाडौँको मान्छे चितवन गएर लड्नु भएको,
जिताएको ठाउँमा फेरि।
तीन भाइको एकता 12 दिनमै टुट्यो नि, के भन्नुहुन्छ यसमा?
त्यो पनि मान्नुपर्छ। होइन, त्यो स्वाभाविक थियो। कतिपय कुराहरू के हुन्छन् भने हतारमा गरिएका कुराहरू, हतारमा गरिएका निर्णयहरू कहिलेकाहीँ त्यस्ता हुन्छन्।
टुट्नु स्वाभाविक थियो।
किनभने रवि लामिछानेले सुरुदेखि भनेको तपाईँले एउटा कुरा याद गर्नुहोस्, उहाँले चितवनमा भनेको कुरा सम्झिनुहोस् या तपाईँले काठमाडौँमा विमानस्थलमा आएर उहाँले बोलेको कुरा तपाईँ सम्झिनुहोस्, तपाईँहरूसँग कतिपय त्यो रेकर्ड पनि होला। उहाँले प्रष्ट त्यहाँ भन्नुभएको छ, निर्वाचनसम्मका लागि मिल्ने हो भने नमिलाउँ साथीहरू, तर यो पुस्ताका लागि मिल्ने हो भने मिलाउँ भनेर उहाँले भन्नुभएको थियो कि। त्यही म त्यही सापट्टि मैले लिएँ। त्यस कारणले गर्दाखेरि बालेनसँगको मिल्ने कुरामा पक्कै पुस्तासम्मको मिल्ने कुरामा एग्रिमेन्ट भएको हो भन्ने मेरो बुझाइ छ। तर कुलमानसम्मको चाहिँ त्यो मिल्ने कुरा चाहिँ त्यो हतारमा भयो, हतारमा हुँदाखेरि सम्भवतः त्यो पुस्तासम्मको लागि मिल्नुपर्छ भन्ने कुराको त्यो गहिराइसम्म उहाँलाई पनि बुझाउन सक्ने अवस्था बनिएन, यहाँहरूले पनि यताबाट पनि बुझाउने अवस्था बनेन होला। त्यस कारणले गर्दा
12 दिनको त्यो यात्रा नि निकै सकसपूर्ण भयो अरे के, उहाँले त आरोप लगाएर निस्किनु भयो नि।
यस्तो हुन्छ, यस्तो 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 हुन्छ, यस्तो हुन्छ।
तपाईँहरूले चाहिँ के गर्नुभयो? सकसपूर्ण हुने गरी हो,
त्यो त क्लियर कुरा छ नि, सबै कुरा देखिएको कुरा हो, ओपन सेक्रेट छ, यसमा लुकाउनु पर्ने कुरा केही छैन। सम्भवतः पार्टीले उहाँलाई त्यतिको स्पेस दिएर, त्यतिको ठाउँ दिएर होइन, जिम्मेवार उहाँका व्यक्तिहरूलाई पनि जो जो आउनुभयो समानुपातिकमा राम्रै सूचीको पनि राम्रै स्थानमा पारेर ल्याएकै हो। अब त्योभन्दा ठुलो भाग खोजिसकिसकेपछि कहिलेकाहीँ मिल्दैन, त्यही नमिलेको भाग खोज्दा नै हो भन्ने लाग्छ।
भागबण्डाको कारण हो।
भागबन्डाकै कुरा हो, भागबन्डा नै हो। जसरी साझा विवेकशील एकीकरण भयो, साझा विवेकशील एकीकरण हुँदा पानीमा पानी मिसिए तवरले भयो क्या, पानीमा पानी मिसिए जस्तो भयो। तर बालेन्द्र रवि मिसिँदा पनि के भयो, पानीमा पानी मिसिए जस्तो भयो। तर तपाईँ कुलमान र रासपा मिसिने कुरामा चाहिँ अलिकति तेल र पानी मिसिए जस्तो बनेको मात्रै हो, त्यही भन्ने।
काठमाडौँ क्षेत्र नम्बर 10बाट तपाईँको उम्मेदवारीको चर्चा छ, यस विषयमा सर र भनिदिनुहोस् न, ठ्याक्कै घोषणा गरिदिनुहोस् त आज।
अब काठमाडौँ 10को म महत्त्वकाङ्क्षी आकाङ्क्षी हो, आकाङ्क्षीमा मैले पनि भरेको छु। अब यस पछाडि पार्टी पद्धति, पार्टीले जे जे भन्छ पार्टीको सिस्टम अनुसार म अगाडि बढ्छु। त्यसमा अब अरूको पनि परेको छ, मेरो मात्रै होइन। किनभने कुनै समय थियो योभन्दा अगाडिको निर्वाचन, 2-2.5 वर्ष अगाडिको निर्वाचनमा कुनै पनि क्षेत्रमा उम्मेदवार खोजेर हिँड्नुपर्ने अवस्था थियो। तर आज एउटा क्षेत्रमा 3 जना 4 जना महत्त्वाकाङ्क्षी हुनु भनेको त्यो चाहिँ पार्टी कति ठुलो भयो भन्ने उदाहरण पनि हो। त्यस कारणले म पनि एउटा सहभागी मध्येको एउटा सामान्य सहभागी हो, बाँकी नै छ।
भनेपछि प्राइमेरी इलेक्सन त बाँकी नै छ होइन?
म एउटा सामान्य अहिले एउटा आकाङ्क्षी हो,
10बाट राजीव खत्री उम्मेदवार हुनुहुन्छ, यो शङ्का घोष गरे हुन्छ
आकाङ्क्षी हो। मैले भरिसकेको छु त, अब भरेको कुरा त हो त।
होइन त? तपाईँको त्यहाँ जितको ग्यारेन्टी कतिको छ अथवा माहौल कस्तो छ, तपाईँले कस्तो बनाउनु भएको छ?
अनलाइन फर्म भरिसकेको
तपाईँको त 10मा त भर्खरै मात्र यो कुरा सुनियो, योभन्दा अगाडि अन्तै सुनिन्थ्यो क्यारे।
होइन। चर्चामा त अब धेरै ठाउँमा अन्त पनि आए होइन, अन्तको कुरा पनि आए। तर म सुरुदेखि नै मैले कहाँबाट उठ्ने भनेर मलाई यहीँ साथीहरूले पहिला सोद्धा पनि मैले यो क्षेत्र म भन्दिनँ है, 4 तपाईँहरू कतिपयले मलाई 4 4 भन्नुभयो, 4 मेरो कुरा होइन, मैले बोलेकै छैन 4 सुरुदेखि नै। तपाईँहरूले बनाइदिएको कुरा हो।
तपाईँको 10 हो भन्ने कुरा आज स्पष्ट हुन्छ नि जनतालाई।
मेरो 10 हो, 10 म बस्ने ठाउँ, मेरो कर्मक्षेत्र सबै कुरा 10 हो। त्यस कारणले 10बाट म महत्त्व आकाङ्क्षी भएर मैले फर्म पनि भरिसकेको छु। अब त्यो सँगसँगै प्रक्रिया, अरू प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा म सहभागी हुन्छु।
कुलमान घिसिङले साधारण सदस्य मात्रै मागेको थिए, अनि तपाईँ त्यो पनि दिनु भएन अरे तपाईँहरूले। खासमा उहाँले मागेको केही थिएन, तपाईँहरूले फेरि पदको बार्गेनिङ गरे गरेको भन्नुभयो।
होइन, त्यो त सुन्नु न,
आज के कुरा चाहिँ नमिलेर टुट्यो भने क्या
भनेपछि उहाँलाई साधारण सदस्य माग्नु भएको थियो, त्यो नदिएर उपसभापति दिएको कारणले उहाँ बाहिरिनु भएको रहेछ। होइन, त्यो हो भने चाहिँ मलाई थाहा भएन।
होइन, उहाँले त्यही भन्नुभएको छ।
होइन, ए भनेपछि उहाँलाई पोस्ट अलिक धेरै ठुलो भएछ, त्यही भएछ ल। त्यो
अनि रविजीले फोन रिसिभ गर्नु भएन अरे, बालेनजीले फोन रिसिभ गर्नु भएन, अनि फोन रिसिभ नभएपछि उहाँले चाहिँ यो पार्टी मतलब विद्रोह भयो।
त्यो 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 त यो त कस्तो भने यो त बच्चा जस्तो कुरा भयो, केही होइन। एउटा कुरा के भने म साधारण सदस्य बस्न खोजेको थिएँ, मलाई उपसभापति दिए, त्यस कारणले मैले छोडेँ भन्नु भनेको चाहिँ अब त्यो मलाई थाहा भएन सर, त्यसमा चाहिँ अरू चाहिँ।
हस्, thank you so much. हस्, thank you.
हस्, धन्यवाद, ल धन्यवाद।